नमस्ते डाक्टर साहब, हाम्रो फेसबुक पेजमा एउटा प्रश्न आएको छ। उहाँ हुनुहुन्छ नम्रता पौडेल, 26 वर्षीय, कलङ्कीबाट। उहाँको प्रश्न चाहिँ के छ भने प्रेग्नेन्सी भएको बेलामा उहाँले युएसजी गर्दाखेरि, जुन भिडियो एक्सरे गर्दाखेरि चाहिँ बच्चाको मृगौला सुन्निएको छ भनेर डाक्टरहरूले भन्नुभएको थियो। तर उहाँले चाहिँ अहिले केही गर्नु पर्दैन, डेलिभरी भएपछि बच्चाको युएसजी गर्नु भन्नुभएको थियो। हिजो युएसजी गऱ्यौँ 10 दिन जतिमा, मृगौला सुन्निएको छ भनेर भन्नुभएको छ। अब यसको लागि हामीले चाहिँ के गर्नु पर्ला डाक्टर साहब? यसको उपचार कहाँ हुन्छ अनि यो मृगौला बिग्रिएको हो कि होइन, हामीलाई यसो जानकारी दिनुहुन्छ कि भनेर सोध्नुहुन्छ उहाँले।
नमस्ते, म डाक्टर फिरोज अन्जुम, बाल रोग तथा बाल मृगौला रोग विशेषज्ञ। तपाईँको क्वेसन एकदम राम्रो गर्नुभएछ क्वेसन। यो चाहिँ धेरै बच्चामा यस्तो चाहिँ आइरहेको हुन्छ। तपाईँको क्वेसन के हो भन्नाले बच्चा पेटमा हुँदाखेरि किडनी सुनेको थियो, जन्मेपछि फेरि अल्ट्रासाउन्ड गर्नुभयो, त्यसमा पनि किडनी सुनेको देखेछ। अब यहाँ चाहिँ मेरो एउटा र दुईटा चाहिँ प्रश्न छ। यो किडनी सुनेको दुवैतिर मृगौला सुनेको छ कि एक साइडमा मात्रै मृगौला सुनेको छ? अर्को के छ, मृगौला सुनेको चाहिँ डायमिटर कति छ त, यसको एपिडी डायमिटर कति छ, पेल्भिसको एपिडी डायमिटर कति छ, डायमिटर अनुसार पनि यसको ट्रिटमेन्ट भ्यारी गर्छ। अब मानौँ न यो चाहिँ दुवै साइडको मृगौला सुनेको छ, डायमिटर चाहिँ 10 एमएम अथवा 15 एमएम, एउटाको 10 एमएम, एउटाको 15 एमएम छ। अनि अरू कुरा हामीहरूले के हेरिदिनु पर्यो कि बच्चाको युरिन फ्लो कस्तो छ। युरिन फ्लो राम्रो छ भने हामीहरूले वेट एन्ड वाच गर्न मिल्छ। वेट एन्ड वाच भन्नाले के हो, हामीहरूले कुरेर बस्न मिल्छ। किन कुरेर बस्न मिल्छ? यो रोग के हुन्छ, पेटमा हुँदाखेरि चाहिँ स्पेस कम हुन्छ आमाको पेटभित्र, त्यसले गर्दा मृगौलाको जो पार्टको एउटा पाइप हुन्छ त्यो चाहिँ थिचेको हुन्छ, थिचेर उसको चाहिँ मृगौला सुनेको हुन्छ। तर जन्मेपछि के हुन्छ, विथ टाइम चाहिँ टाइम अनुसार चाहिँ बिस्तारै बिस्तारै युरिन फ्लो जसरी बढ्छ उसको किडनीको सुनेको पनि मात्रा कम हुँदै जान्छ। त्यसैले चाहिँ वेट एन्ड वाच गर्ने होइन। तर वेट एन्ड वाच गर्दाखेरि पनि हामीहरूले बेला बेलामा जस्तो 45 डेज अफ लाइफमा चाहिँ फेरि अल्ट्रासाउन्ड गरेर हेर्ने। यदि त्यो केसमा चाहिँ किडनीको साइज बढिरहेछ भने हामीहरूले यसको बारेमा इन्भेस्टिगेट गर्नुपर्छ। यो बिचमा एन्टिबायोटिक पनि खुवाइराख्नुपर्छ, प्रोफाइलेक्टिक एन्टिबायोटिक होइन। यो के को लागि हो त, इन्फेक्सन कन्ट्रोल गर्नको लागि। अब यदि सपोज बच्चा चाहिँ केटा मान्छे हो होइन, जन्मेपछि चाहिँ यसको पेटमा हुँदाखेरि किडनीको साइज, त्यो किडनी सुनेको साइज चाहिँ 10 एमएम थियो। जन्मेपछि हामीहरूले 7 दिन 10 दिनमा अल्ट्रासाउन्ड गरेपछि उसको साइज चाहिँ 20 एमएम भयो होइन। तर यसमा चाहिँ हेर्नुपर्ने के कुरो हो, केटा मान्छे किडनी साइज पेटमा हुँदाखेरि 10 थियो, अहिले चाहिँ 20 भयो होइन। अनि अब चाहिँ युरिन फ्लो हेर्ने, उसको पिसाब गर्दाखेरि थोपा थोपा गर्छ अथवा पिसाबको फ्लो राम्रो छ तर लास्ट लास्टतिर थोपा थोपा पिसाब झर्छ होइन। यो केसमा हामीहरूले के बुझ्नु पर्यो, यो चाहिँ पोस्टेरियर युरेथ्रल भाल्भ हो। यो चाहिँ पिसाब र पिसाबको थैली र पिसाब गर्ने बाटोमा एउटा चाहिँ भाल्भ हुन्छ होइन, ब्लक हुन्छ होइन, त्यो चाहिँ बुझ्नु पर्यो। यसलाई हामीले पोस्टेरियर युरेथ्रल भाल्भ भन्छौँ। अब पोस्टेरियर युरेथ्रल भाल्भको ट्रिटमेन्ट चाहिँ अर्जेन्ट गर्नुपर्छ। यो गरेन भने यसलाई चाहिँ हामीले अब्स्ट्रक्टिभ युरोप्याथीमा राख्छौँ, वान अफ the disease हो होइन, अब्स्ट्रक्सनको होइन। त्यो मोस्ट कमन, यो एकदम कमनली देखा पर्ने केटामा हो होइन, जन्मिन बित्तिकै देखिन्छ होइन। यदि छिटो यसलाई डायग्नोसिस गरेन भने किडनी फेल हुने चान्स बढी छ। अब यो केसमा के गर्ने हामीहरूले चाहिँ होइन, जति चाँडोभन्दा चाँडो हामीहरूले एउटा एमसियुजी गर्नु पर्यो, मिक्चुरेटिङ सिस्टो युरेथ्रोग्राम। एमसियुजीले गरेपछि हामीहरूलाई के थाहा हुन्छ, पोस्टेरियर युरेथ्रल भाल्भ छ कि छैन त्यो चाहिँ हामीहरूलाई इन्फर्मेसन आउँछ। ब्ल्याडर कतिको ड्यामेज भएछ त्यो चाहिँ देख्छ। अनि ब्याकफ्लो कति भइरहेछ, किडनीबाट नर्मली पिसाब आउँछ पिसाबको थैलीमा, अब यहाँ के देखिन्छ, तल त ब्लक छ, पिसाबको थैलीबाट माथि कतिको गइरहेछ त्यो चाहिँ देखिन्छ होइन। यो केसमा हामीहरूले चाहिँ अर्जेन्टली के गर्नु पर्यो, यदि इन्फेक्सन छैन, बच्चा हेमोडाइनामिकली स्टेबल छ, प्रेसर नर्मल छ, अरू कुनै प्रब्लम छैन भने हामीहरूले as early as possible catheter राखेर बच्चालाई चाहिँ अपरेसनतिर जानु पर्यो, हामीहरूले फल्गुरेसन भन्छौँ। यदि इनकेस यस्तो छैन, भनौँ न यदि फिमेल बच्चा हो, उसको दुईटै किडनी सुनेको छ अथवा एउटा किडनी सुनेको छ, यो केसमा चाहिँ हामीहरूले पहिला नै भनेछु, वेट एन्ड वाच गर्न मिल्छ। तर वेट एन्ड वाच गर्दाखेरि यदि बढ्न थाल्यो भने हामीहरूले डिटिपिए गर्नुपर्छ। यदि डिटिपिएमा नर्मल छ भने एमसियुजी गर्नुपर्छ। अब डिटिपिएमा थाहा हुन्छ तपाईँको किडनी कतिको फङ्सनिङ छ, हैन? लेस देन 40% छ भने डिटिपिएमा हामीहरूले बुझ्नु पर्यो यो पोस्टेरियर युरेथ्रल भाल्भ होइन, यो माथिकै प्रब्लम हो। माथि भन्नाले पेल्भिक युरेट्रिक जङ्सनमा अब्स्ट्रक्सन छ। अब यो अब्स्ट्रक्सन चाहिँ जन्मजात पनि हुन सक्छ, हैन? अर्को चाहिँ जन्मेपछि पनि हुनसक्छ, यदि पेटमा कुनै भनौँ न मास छ भने, हैन? अब यसको लागि पनि ट्रिटमेन्ट छ। ट्रिटमेन्ट के छ, हैन? दुईटा त्यो ब्लक ठाउँलाई काटेर जोड दिने, हैन? अनि यो दुइटैको ट्रिटमेन्ट चाहिँ यदि अर्ली लिए भने, अर्ली भन्नाले जति छिटोभन्दा छिटो लियो भने भन्नाले पोस्टेरियर युरेथ्रल भाल्भ अथवा पेल्भिक युरेट्रिक जङ्सन अब्स्ट्रक्सनको छिटोभन्दा छिटो ट्रिटमेन्ट लिए भने किडनी चाहिँ बाँचिने 95% केसमा बाँचिन्छ। यदि लिएन भने तपाईँको किडनी फेल हुने चान्स चाहिँ मोर देन 90% छ। त्यसैले मेरो सल्लाह के छ, हैन, यस्तो केस आयो भने, तपाईँको बच्चाको किडनी सुनेको छ भने आमाको पेटभित्रदेखि नै बच्चाको किडनीको मृगौला रोग विशेषज्ञसँग कन्सल्टमा बस्यो भने तपाईँको बच्चाको फ्युचर चाहिँ राम्रो हुन्छ। अभियसली किडनी राम्रो छ भने फ्युचर पनि राम्रो हुन्छ, हैन? मलाई लाग्छ मैले तपाईँको एन्सर राम्रोसँग गरेँ। यदि तपाईँले अरू कुनै क्वेसन छ यसमै किडनी सुनेको कन्टेक्स्टमा सोध्न सक्नुहुन्छ, म रेडी छु एन्सर दिनको लागि। धन्यवाद।